हेलो साथीहरू, मेरो च्यानलमा तपाईहरुको स्वागत छ। साथीहरू, आजको भिडियोमा हामीले इन्डिसेस च्याप्टरको जुन क्वेसनहरू छुटेछ त्यो हामी यो भिडियोमा आज कभर गर्नेवाला छौँ। कृपया भिडियोलाई पुरा हेर्नुहोला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हामी यहाँ क्वेसनतर्फ लागौँ। यहाँ 7 नम्बरमा क्वेसन के छ भन्दाखेरि let's evaluate, हामीलाई जुन क्वेसन दिएको छ त्यसलाई इभ्यालुएट गर्नु छ, सोल्भ गर्नु छ। अब यहाँ ए नम्बर क्वेसन सिम्पलै छ, म त्यो सोल्भ गर्दिनँ। बी नम्बर क्वेसन यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ छ बी नम्बरमा 3 to the power 6 अनि होल टु the power छ 1/2, 3 to the power 6 whole to the power 1/2। अब यसलाई कसरी सोल्भ गर्ने, यहाँ म सोल्भ गरिरहेको छु। यहाँ 3 जस्ताको त्यस्तै। अब तपाईँले पढ्नु भएछ यसको पनि पावर छ र यसको पनि पावर छ भने यो दुवै केमा छ, मल्टिप्लाईमा छ। त्यो यो दुवैलाई म के गर्न सक्छु, मल्टिप्लाई गर्न सक्छु। देयरफोर 6 इन्टु 1/2 मैले यति गर्न सक्छु। अब ए 2ले मैले यसलाई काटेँ भने कति हुन्छ, 3। अब 3 इन्टु 1 भनेको 3, देयरफोर 3 टु the power 3 भन्नाले 3 टु the power 3 भनेको कति हुन्छ, 27। देयरफोर यति छ यसको एन्सर। त्यसपछि हामीले सोल्भ गर्नेवाला छौँ सी नम्बर तपाईँबाट भइहाल्छ। म एउटा डी नम्बर सोल्भ गर्छु। अब डी नम्बरमा क्वेसन के छ भन्दाखेरि 7 टु the power छ -3, 7 to the power -3 अनि यसको होल टु the power छ 1/3, 7 टु the power छ -3 and whole to the power 1/3। अब फेरि यो दुई मल्टिप्लाईमा छ, फेरि मल्टिप्लाई गर्ने त 7 टु the power भइहाल्छ -3 इन्टु 1/3। अब यो 3ले 3 गयो, यहाँ बच्यो माइनस इन्टु 1 भनेको -1, देयरफोर 7 to the power -1। यसलाई मैले गर्छु भने कति हुन्छ, 1/7। अब 7 टु the power 1 यहाँ गर्न मिल्छ तर नगरे पनि हुन्छ, किनभने पावर 1मा केही फरक पर्दैन। त्यहाँ भइहाल्यो 1/7, यो छ एन्सर। त्यसपछि हामी सोल्भ गर्नेवाला छौँ अब ई नम्बर। ई नम्बरमा के छ क्वेसन भन्दाखेरि 2 to the power 2 divide by 3 to the power 2 whole to the power कति छ, -1/2। यहाँ 2 को पावर 2 छ डिभाइड बाई 3 को पावर 2 छ अनि होलको पावर छ -1/2। अब यसलाई पहिला सेपरेट गरिहालौँ हामी। यहाँ 2/3 को पावर मैले डाइरेक्टली 2 लेख्न सक्छु अनि त्यसपछि होल टु the power मैले लेख्न सक्छु -1/2। दुवैको पावर सेम छ भने मैले सेपरेट गरिदिएँ, एउटै पावरमा लेखिदिएँ। अब यो दुई मल्टिप्लाईमा छ त मैले लेख्न सक्छु 2/3 को पावर कति भइहाल्छ, 2 इन्टु -1/2। अब यो गयो, त्यसपछि यो -1 बच्यो, त्यहाँ 2/3 को पावर कति भइहाल्छ, -1। अब यो जुन -1 छ त्यो दुवैको लागि छ, यसको लागि पनि यसको लागि पनि। त म के गर्छु, यसलाई पल्टाइदिन्छु। म यसलाई पल्टाइदिन्छु भने यो +1 भइहाल्छ। त्यसलाई मैले गर्न सक्छु 3/2। यति छ एन्सर। पल्टाउने बित्तिकै यो केमा भइहाल्छ, प्लसमा भइहाल्छ। अब यो +1 पावरमा लेखेँ नलेखेँ कुरो सेम छ, त्यही भएर मैले 3/2 यहाँ गरिदिएँ। यो पल्टायो भने यो प्लसमा आइहाल्छ। त्यस्तै अब यी नम्बर हाम्रो सोल्भ भइहाल्यो। अब I number एउटा बनाएर तपाईँलाई हेराउँछु। I number एउटा हेर्नुहोस्, यहाँ छ 16 को पावर भन्छ 1/4, 16 to the power 1/4। त्यसमा कसरी गर्ने, यहाँ 16लाई मैले 2 टु the power 4 गर्न सक्छु, 16लाई मैले 2 टु the power 4 गर्न सक्छु। यसलाई 16लाई फ्याक्टराइज गर्नुहुन्छ तपाईँले। त्यसपछि यो 1/4 छँदैछ। अब यो 2 टु the power 4 छ इन्टु 1/4 भइहाल्यो। यो दुई मल्टिप्लाईमा छ, यो 4ले 4 कटिहाल्छ भने यो कति बच्यो, 2 टु the power 1 भन्नाले 2। यति छ यसको एन्सर। त्यसपछि जे नम्बर एउटा तपाईँ हेर्नुहोस्, जे नम्बरमा के छ, 8 to the power -1/3, 8 to the power -1/3। त्यहाँ मैले 8लाई 2 को पावर 3 गर्न सक्छु अनि होलको पावर भइहाल्छ -1/3। योलाई मैले 8लाई मैले सेपरेट गरेँ 2 टु the power 3 मैले गरिदिएँ। अब 2 को पावर 3 इन्टु -1/3 भइहाल्छ, यो दुई मल्टिप्लाईमा आइहाल्छ। अब यो 3ले 3 गयो, बच्यो -1, देयरफोर 2 to the power -1 भन्नाले 1/2। यति एन्सर। त्यसपछि अब हामी सोल्भ गर्नेवाला छौँ। के नम्बरको एउटा सोल्भ गरौँ। के नम्बरमा क्वेसन छ, के नम्बरमा हाम्रो क्वेसन छ 81, 81 को पावर छ -3/4, -3/4। अब 81लाई मैले 3 को पावर मैले 4 गर्न सक्छु अनि यसको पावर छ -3/4। 81लाई मैले 3 को पावर 4 गर्न सक्छु, तपाईँले फ्याक्टराइज गर्न सक्नुहुन्छ यसलाई। त्यसपछि यसको पावर छ -3/4 जस्ताको त्यस्तै। अब यो दुवै मल्टिप्लाईमा छ त मैले 3 to power 4 into -3/4 गर्न सक्छु। अब यो 4ले 4 कटिहाल्यो, यहाँ बचिहाल्यो 3 to power -3, therefore 1/3 को पावर मैले 3 गर्न सक्छु। यो माइनसमा छ, तल आयो भने प्लसमा, हिजो पनि कुरा गरेको थिएँ। अब 1 बाई अनि 3 को पावर -3 भन्नाले 27, सरी 3 को पावर 3 भन्नाले 27, देयरफोर यति छ यसको एन्सर। अब यल नम्बरको हाम्रो क्वेसन हेरौँ। यल नम्बरमा के छ, 16 by 25, 16 by 25 को पावर कति छ? 1 बाई 2। 16 बाई 25 को पावर छ 1 बाई 2। मैले 16लाई मैले कति लेख्न सक्छु? 2 to the power 4, 2 to the power मैले 4 लेख्न सक्छु। त्यसपछि 25लाई मैले 5 को स्क्वायर गर्न सक्छु अनि यसको पावर मैले 1 बाई 2 मैले गरिदिएँ। अब मैले 16लाई 2 टु पावर 4 या त 4 को स्क्वायर पनि गर्न सक्छु। यहाँ 4 को स्क्वायर नै गरौँ, किन बेसमा यहाँ 2 छ, हामीलाई 2 ल्याउनु छ, त मैले 4 को स्क्वायर गरिदिएँ। 4 को स्क्वायर पनि 16 हुन्छ। बेसमा हेर्ने कति ल्याउनु छ त्यति हामीले पुगाउनु पर्छ। अब यहाँ मैले 4 बाई 5 को पावर मैले 2 गर्न सक्छु। यसको होलको पावर कति छ? 1 बाई 2 छँदैछ। अब 4 बाई 5 यसको पावर अब यो दुई मल्टिप्लाईमा छ भने 2 इन्टु 1 बाई 2 भइहाल्छ। यो दुवै मल्टिप्लाईमा छ भने 2 इन्टु 1 बाई 2 भइहाल्छ। अब 2 ले 2 गयो भने कति हुन्छ? 4 बाई 5, यति एन्सर। त्यस्तै अब यम नम्बरको हामी हेरौँ। मैले यहाँ यम नम्बरको बनाएँ 16 बाई 81, 16 बाई 81 को पावर कति छ? -1 बाई 4। 16 बाई 81 को पावर कति छ? -1 बाई 4। अब हामीलाई 4 ल्याउनु छ तल, त मैले के गर्छु? 2 टु पावर 4 गर्न सक्छु 16लाई, divide by 3 to power 4 गर्न सक्छु 81लाई, अनि होलको पावर भइहाल्छ -1 बाई 4। अब 2 बाई 3 को पावर कति भइहाल्छ? 4, यो भइहाल्छ 4, अनि यो होलको पावर भइहाल्छ -1 बाई 4। अब 2 बाई 3 यो भइहाल्छ 4 इन्टु -1 बाई 4। अब यो 4ले 4 गयो। अब यसको पावर कति भइहाल्यो? 1 माइनस 1। अब यसलाई पल्टाउँछु भने के भइहाल्छ? यो प्लस 1 भइहाल्छ। त यहाँ भइहाल्यो 3 बाई 2, यति छ एन्सर। यो नाममा छ 625 डिभाइड बाई 81, यसको पावर छ -0.5। अब यो 0.5मा छ, यहाँ पोइन्टमा छ भने यसले तपाईँले फ्र्याक्सनमा पनि लग्न सक्नुहुन्छ। यहाँ तपाईँले 1 बाई 2 गर्न सक्नुहुन्छ, तर यहाँ यस्तै मल्टिप्लाई गरिदिए पनि हुन्छ। त यस्तै हामीले मल्टिप्लाई गर्छौँ। 625 छ, 625लाई मैले कति गर्न सक्छु? 5 to the power 4, 5 to the power 4। यसलाई तपाईँले फ्याक्टराइज गर्न सक्नुहुन्छ पछाडि साइडमा गएर। अनि 81लाई मैले 3 टु the power 4 गर्न सक्छु, अनि यसको पावर कति छ? 0.5, -0.5। अब यहाँ के भइहाल्छ? 5 बाई 3 को पावर 4 भइहाल्छ। 5 बाई 3 को पावर के भइहाल्छ? 4। अनि त्यसपछि होलको पावर हाम्रो कति छ? -0.5। त्यसपछि 5 बाई 3 जस्ताको त्यस्तै, अनि यसमा भइहाल्छ 4 इन्टु -0.5। यसलाई मैले मल्टिप्लाई गरेँ भने कति हुन्छ? 5 बाई 3, यसको पावर भइहाल्छ -2, यसको पावर भइहाल्छ -2। अब यहाँ हेर्न सक्नुहुन्छ यो -2 छ, मैले यसलाई पल्टाउँछु भने यो के भइहाल्छ? +2 भइहाल्छ। यसलाई पल्टाउँछु भने यो +2 भइहाल्छ। त मैले के गर्छु? 3 बाई 5 को पावर कति भइहाल्छ? 2। अब यसलाई सोल्भ गरेँ भने कति हुन्छ? 3 को स्क्वायर भनेको 9 अनि 5 को स्क्वायर भनेको 25, यति छ एन्सर। त्यसपछि ओ नम्बरको हाम्रो एउटा लास्ट क्वेसन छ, हामी ओ नम्बरको एउटा क्वेसन सोल्भ गरौँ। यसको ओ नम्बरमा के छ? 243, 243 डिभाइड बाई 32, अनि यसको होलको पावर कति छ? -0.4। अब 243 छ, त मैले यसलाई 3 को मैले 5 पावर 5 गर्न सक्छु। 3 को पावर 5 भनेको 243 हुन्छ। त्यस्तै 2 टु पावर 5 भनेको यो कति भइहाल्छ? 32 हुन्छ। अनि यसको पावर छ -0.4 छँदैछ। अब यसमा 3 बाई 2 को पावर मैले 5 गर्न सक्छु, यसको होलको पावर अब कति छ? -0.4। त्यसपछि यो भइहाल्छ अब 3 बाई 2, अनि यसको पावर भइहाल्छ 5 इन्टु 0.4, यो -0.4 छ। यसलाई मैले डिभाइड गरेँ भने कति हुन्छ? 3 बाई 2 को पावर कति भइहाल्छ? -2। यसलाई मैले डिभाइड गरेँ भने 3 पावर कति भइहाल्छ? -2। अब फेरि -2मा आयो, यसलाई पल्टाउँछु भने +2 भइहाल्छ। त 2 बाई 3 को पावर कति भइहाल्छ? 2। यसलाई मैले गर्छु भने कति हुन्छ? 4 बाई 9। यति छ हाम्रो एन्सर। त्यस्तै अब हामी 8 नम्बरमा आऊ। अब 8 नम्बरमा के भन्छ फेरि क्वेसन भन्दाखेरि let's evaluate, के भन्छ? Let's evaluate. फेरि इभ्यालुएट गर्नु छ हामीलाई, त्यसको ए नम्बर तपाईँले बनाउन सक्नुहुन्छ। अब म बी नम्बर बनाउन प्रयास गरिरहेको छु। अब बी नम्बरमा क्वेसन छ root under 24, sorry root under 2 to power 4। रुटको भित्रमा कति छ? 2 को पावर 4 छ, अनि होलको पावर कति छ? -1। पहिला हामीलाई रुट हटाउनु पर्छ। यस्तोमा पहिला के गर्ने? रुट हटाउनु। त म यहाँ पहिला रुट हटाइरहेको छु। अब यो रुट हटाउनको लागि यहाँ हेर्नु कुन रुट छ? स्क्वायर रुट छ। त जुन रुटको नाम हुन्छ त्यो तल, जुन भित्र हुन्छ त्यो माथि। यहाँ बेस जे छ त्यो मैले लेखिदिएँ, अनि त्यसपछि यो 4 जुन छ त्यो माथि, अनि रुटको नाम के छ? 2 तल, अनि होलको पावर कति छ हाम्रो? -1। यति तपाईँले गर्न सक्नुहुन्छ। रुटको जुन नाम छ, रुटको नाम के छ? स्क्वायर रुट छ, त्यो स्क्वायर तल, 2 तल, अनि यसको भित्रमा पावर कति छ? 4, यो माथि, अनि बेस जुन छ त्यो छँदैछ, अनि यो पावर जस्ताको त्यस्तै। अब यसलाई मैले मल्टिप्लाई गर्न सक्छु। यहाँ 2 को पावर कति छ? 4 बाई 2 इन्टु भइहाल्छ -1, इन्टु भइहाल्छ -1। अब यो कति भइहाल्छ? 2 टु पावर, यसलाई मैले काट्छु भने कति भइहाल्छ? 2, अनि 2 इन्टु -1 भनेको -2, देयरफोर 1 बाई 2 को पावर 2 भन्नाले यहाँ मैले गरेँ 1/4। यति छ एन्सर एक नम्बर बी नम्बरको। त्यसपछि मैले अब सी नम्बरको तपाईँले गर्न सक्नुहुन्छ, मैले डी नम्बरको एउटा प्रयास गर्छु गर्न। अब डी नम्बरको क्वेसन छ क्युब रुट छ 1 by 2 to the power -6, 2 to the power -6 यति त क्वेसन। अब यसलाई मैले माथि लग्न सक्छु, यसलाई मैले माथि लग्न सक्छु। त यहाँ क्युब रुट छँदैछ अनि 2 को पावर मैले 6 गर्न सक्छु, किनभने तल छ भने माइनस छ, माथि गयो भने यो के भइहाल्छ प्लस भइहाल्छ, यो रुटको भित्रमै छ। अब रुटको भित्रमा छ यो पावरमा 6 अनि रुटको नाम के छ 3, त मैले यसलाई तल लेख्न सक्छु, यसलाई माथि लेख्न सक्छु। त म के लेख्छु 2 to power 6 divide by 3। अब यसलाई काट्छु भने कति भइहाल्छ 2, देयरफोर 2 को पावर 2 भन्नाले के भइहाल्छ 4। यति छ यसको एन्सर। त्यसपछि हाम्रो डी नम्बरको भ्यालु, अब ई नम्बरको तपाईँले गर्न सक्नुहुन्छ आफै, अनि एफ नम्बरको पनि गर्न सक्नुहुन्छ, जी नम्बर पनि भइहाल्छ। एच नम्बरमा एउटा प्रयास गर्छु। एच नम्बरको हेर्नुहोस्, अब एच नम्बरको क्वेसन छ cube root 27 to the power -1, 27 to the power -1। मैले यति गरेँ। अब पहिला त यो रुट हटाउनुपर्छ, क्युब छ भने यसलाई तल राख्नुपर्छ। त मैले यसलाई 27 जुन छ, सरी पहिला क्युब रुट नै राखौँ, यो 27लाई सरी यो मैले क्युब रुटको भित्रमा 27लाई मैले 3 को पावर 3 गर्न सक्छु, 3 को पावर 3 गर्न सक्छु, अनि यसको पावर -1 छँदैछ। मैले सिम्पल सर्ट फर्ममा मैले झारिदिएँ, मैले सर्टमा ल्याइदिएँ। अब 3 को पावर मैले 3 गर्न सक्छु, किनभने यो 27 को फ्याक्टाइ छ। अब क्युब रुटको भित्रमा छँदैछ, यसलाई मैले 3 को पावर 3 अनि यो -1 भनेको मल्टिप्लाई गर्न सक्छु। त 3 टु पावर कति भइहाल्छ -3, 3 टु पावर के भइहाल्छ -3। अब यो रुट हटाउनु मिल्छ, त 3 टु पावर -3 माथि अनि त्यसपछि यो 3 तल, यसलाई काट्छु भने कति हुन्छ 1, देयरफोर 3 टु पावर -1 भन्नाले 1/3। यति छ यसको एन्सर। त्यस्तै अब एच नम्बर तपाईँसँग भइहाल्छ, एच नम्बर मैले गरिदिएँ। अब मैले गर्ने भनेको आई भइहाल्छ। त्यसपछि जे नम्बर एउटा म गर्छु। अब जे नम्बर तपाईँ हेर्नुहोस्, यहाँ मैले क्वेसन सारिरहेको छु। जे नम्बरमा हाम्रो क्वेसन छ रुट अन्डर रुट 5 छ, यो रुट अन्डर 5 32 को पावर कति भइहाल्छ -5, यति दिएको छ। फिफ्थ रुट छ अनि 32 को पावर कति छ -5। अब यसलाई मैले गर्न सक्छु, यहाँ छ रुट 5 जस्ताको त्यस्तै। अब 32लाई के गर्ने सबभन्दा तलमा झार्ने, त मैले 2 टु the power 5 गर्न सक्छु, यसको 2 टु the power 5 अनि यसको पावर छ -5। मैले 32लाई 2 को पावर 5 गर्न सक्छु, तपाईँले फ्याक्टराइज गर्न सक्नुहुन्छ। त्यसपछि यो रुट 5 जस्ताको त्यस्तै छ अनि यो दुवै मल्टिप्लाई भइहाल्छ, त यो कति भइहाल्छ 2 को पावर कति भइहाल्छ -25, यो मल्टिप्लाईमा गइहाल्छ, त 2 को पावर -25। अब रुट हटाउन मिल्छ, मैले यहाँ रुट हटाउन खोजेँ भने 2 को पावर -25 जस्ताको त्यस्तै डिभाइड बाई 5, यसलाई काट्छु भने कति हुन्छ 5 भनेको 2 को पावर 5, यसलाई मैले सरी -5, त यसलाई मैले 1/25 सरी 1 बाई 2 को पावर 5 गर्न सक्छु। अब यसलाई तपाईँले फ्याक्टराइज गरेर राख्न सक्नुहुन्छ, 1 बाई 2 को पावर 5 बनाले कति हुन्छ 32, त 1/32 एन्सर। जस्तै जे नम्बरको भइहाल्छ। अब के नम्बरको हामी यहाँ प्रयास गरेर बनाउन। के नम्बरमा क्वेसन के छ क्युब रुटको भित्रमा छ 64 बाई 125, 64 बाई 125 यति छ। अब मैले यो क्युब रुटको भित्रमा मैले यसलाई 64लाई मैले कति लेख्न सक्छु 4 को पावर मैले 3 लेख्न सक्छु, 64लाई मैले 4 को पावर 3 लेख्न सक्छु, डिभाइड बाई यसलाई 5 को पावर मैले 3 लेख्न सक्छु, यो 5 को पावर मैले 3 लेख्न सक्छु। यति तपाईँले गर्न सक्नुहुन्छ। अब यो क्युब रुट जस्ताको त्यस्तै छ अनि मैले 4 बाई 5 को पावर मैले 3 गर्न सक्छु, 4 बाई 5 को पावर मैले 3 गर्न सक्छु। अब यो दुवै बेस आइहाल्यो, यो पावर छ त मैले पावरलाई माथि तल गर्छु, त 4 बाई 5 यसको पावर भइहाल्छ तपाईँको 3, यो वाला 3 माथि अनि यो वाला 3 तल, यसलाई काट्छु भने कति हुन्छ 1, देयरफोर 4 बाई 5 एन्सर। त्यसपछि यल नम्बरको हाम्रो क्वेसन छ, यहाँ एउटा रुट दिएको छ, त्यसपछि भित्रमा पनि एउटा रुट छ, यो क्युब रुट छ, माथिको स्क्वायर रुट छ, भित्रमा एउटा क्युब रुट छ अनि 4 को स्क्वायर छ। यहाँ के छ 4 को क्युब छ, 4 को क्युब छ। अब यहाँ हामी सोल्भ गर्छौँ, यो माथिवाला रुट जस्ताको त्यस्तै पहिला तलवाला रुट हामी हटाउँ। त यो मैले 2 कोमा झार्न सक्छु, त मैले 2 को स्क्वायर गर्न सक्छु, यो पनि क्युब रुट एकचोटि राखिदियो अनि यसको पावर कति छ 3, मैले यति गर्न सक्छु। अब रुटको भित्रमा यो जस्ताको त्यस्तै अनि यो क्युब रुट पनि जस्ताको त्यस्तै अनि मैले 2 को पावर 6 गर्न सक्छु, यो दुई मल्टिप्लाईमा आइहाल्छ, 2 को पावर कति भइहाल्छ 6। अब यो रुट हामी हटाउन सक्छौँ, यो क्युब रुट, यो सरी यो स्क्वायर रुट जस्ताको त्यस्तै, अनि यो मैले 2 को पावर 6 डिभाइड बाई 3 गर्न सक्छु, किन यो रुटको नाम छ तल आइहाल्यो, अनि यो पावर जुन छ त्यो माथि, यसलाई काट्छु भने कति हुन्छ 2, अनि स्क्वायर रुटको भित्रमा कति आयो 2 को पावर 2 भन्नाले 2 को पावर 2 डिभाइड बाई 2, स्क्वायर रुट हट्छ भने यो 2, देयरफोर 2 ले 2 काट्छ भने कति हुन्छ 1, देयरफोर 2 एन्सर। यति छ यसको सोल्युसन। अब एल नम्बर हामी सोल्भ गरिसक्यौँ। अब यम नम्बरमा हामी जाउँ। यम नम्बरमा क्वेसन के छ, दुईटा रुट यसमा पनि छ, पहिलो छ क्युब रुट, त्यसपछि छ एउटा स्क्वायर रुट। क्युब रुट अनि स्क्वायर रुटको भित्रमा कति छ 64, स्क्वायर रुटको भित्रमा कति छ 64। त मैले यहाँ क्युब रुट जस्ताको त्यस्तै राखेँ, अनि यो स्क्वायर रुटको भित्रमा मैले 64 जुन छ त्यसलाई मैले 2 टु the power मैले 6 लेख्न सक्छु। के लेख्न सक्छु, 6 लेख्न सक्छु। 2 टु the power 6 भनेको 64 हुन्छ। अब यो जस्ताको त्यस्तै, त्यसपछि यसलाई मैले 2 टु पावर 6 छ, सरी यहाँ क्युब रुट जस्ताको त्यस्तै, अनि यो 2 टु पावर 6 छ डिभाइड बाई यो स्क्वायर रुट छ, त यहाँ मैले 2 ले डिभाइड गरिदिएँ, स्क्वायर रुट छ त 2 ले डिभाइड, यो पावरमा छ भने माथि, अब यो 2 ले 3 जान्छ, त यहाँ क्युब रुटको भित्रमा 2 को पावर 3 भइहाल्यो। अब यो रुट हट्न सक्छ त 2 को पावर 3 डिभाइड बाई 3, यो भइहाल्यो 1, देयरफोर 2। सिम्पल फर्मुलामै छ, यहाँ मिस्टेक भइहाल्यो। यो 2 को पावर 3 छ अनि यो स्क्वायर रुट छ, त्यही भएर 2 ले डिभाइड गरिदियो। अब एन नम्बरको हाम्रो क्वेसन छ। एन नम्बरमा के छ, एउटा फोर्थ रुट दिएको छ, एउटा फोर्थ रुट दिएको छ, त्यसको भित्रमा एउटा स्क्वायर रुट छ, त्यसको भित्रमा एउटा स्क्वायर रुट छ, अनि यसको भित्रमा के छ 256। अब यो फोर्थ रुट जस्ताको त्यस्तै, अब स्क्वायर रुटमा मैले जुन छ त्यसलाई मैले फ्याक्टराइज गर्न सक्छु। त यो 256लाई मैले 2 को पावर 8 गर्न सक्छु, मैले 2 को पावर 8 गर्न सक्छु। अब यसलाई 8लाई मैले बाहिर निकाल्न सक्छु, त यो 4 जस्ताको त्यस्तै, अनि यो रुटलाई निकाल्नु छ त मैले 2 को पावर 8 डिभाइडमा मैले 2 गर्न सक्छु, किन यो स्क्वायर रुट छ, त्यो स्क्वायर रुटको लागि 2 ले डिभाइड गर्ने, यसलाई मैले काट्छु भने कति हुन्छ 4, देयरफोर यो फोर्थ रुट छँदैछ अनि 2 टु पावर 4 हाम्रो भित्रमा आयो। अब यो रुटलाई पनि हटाउने त 2 to power 4 divide by 4, किन यो फोर्थ रुट छ, यसलाई काट्छु भने कति हुन्छ 1, देयरफोर 2 टु पावर 1 भन्नाले 2, यति छ। अर्को अब लास्टमा हाम्रो क्वेसन छ ओ नम्बर मैले यहाँ सोल्भ गर्छु। ओ नम्बरमा के छ, यहाँ तीनवटा रुट दिएछ, एउटा छ क्युब रुट, त्यसपछि चाहिँ यसको भित्रमा पनि रुट, यसको भित्रमा फेरि रुट छ, यसमा छ 27 को पावर 4, यति हामीले गर्नु छ। अब यहाँ मैले एउटा रुट मैले लेखिदिएँ क्युब रुट, फेरि यसको भित्रमा छ स्क्वायर रुट, अनि यसलाई मैले यो जुन 27 को पावर 4 छ मैले 3 को पावर मैले 3 गर्न सक्छु, अनि यसको पावर मैले 4 गर्न सक्छु। यो तपाईँले बुझ्नुभयो होला। मैले 27लाई 3 को पावर 3 गरिदिएँ अनि होलको पावर 4 छँदैछ। त्यसपछि यो क्युब रुट जस्ताको त्यस्तै, अनि यो स्क्वायर रुट पनि जस्ताको त्यस्तै, अनि यसको पावर कति भइहाल्छ भित्रमा 4 3 12, यो मल्टिप्लाईमा भइहाल्छ त 4 3 कति हुन्छ, सरी 3 को पावर 12, 3 को पावर 12। अब यो रुट हटाउनु छ त अब यो क्युब रुट छँदैछ, यो स्क्वायर रुट छँदैछ, अनि यो रुट हटाउँछु भने 3 को पावर 12 डिभाइड बाई 2 भइहाल्छ, यसलाई काट्छु भने 6, यहाँ क्युब रुटको भित्रमा स्क्वायर रुट अनि यसको पावर कति भइहाल्छ 2 टु पावर 6, यहाँ तपाईँले बुझ्नुभयो होला। त्यसपछि यो क्युब रुट जस्ताको त्यस्तै, अनि यो रुटलाई पनि हटाउनु छ मलाई, त यो कति के गर्न सक्छु म 2 to power 6 divide by 2, किन यो स्क्वायर रुट छ, यसलाई मैले काट्यो भने कति हुन्छ 3, देयरफोर क्युब रुटको भित्रमा 2 टु पावर 3 भइहाल्यो। अब यो क्युब रुट हट्छ भने के भइहाल्छ 2 को पावर 3 डिभाइड बाई 3, यसलाई यसले काट्छु भने कति हुन्छ 1, देयरफोर 2 एन्सर। यति छ यसको सोल्युसन, तपाईँले यो तरिकाले सोल्भ गर्न सक्नुहुन्छ। अब सेक्सन बी को हाम्रो क्वेसन बाँकी छ, त्यो अब हामी अर्को भिडियोमा गरौँला, यो भिडियो लामो भइहाल्यो। अब सेक्सन बीबाट हामीले त्यो लङ क्वेसन अर्को भिडियोमा गरौँला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।